चोरले नै उल्टै बाख्रा धनीलाई आक्रमण गर्न खोजेपछि बाख्रा किसानले आक्रमण गर्दाखेरि चोरको मृत्यु भएको छ। बाख्रा चोरेर लाने र उसले काटेर खाने योजना बनाएको थियो।
अनि ज्यान आफ्नो बचाउनका लागि उहाँले हातमा हान्नुभएको। सन्तोष सरको कुनै गल्ती छैन। खसी चोर्न उही 1 बजे आउने, उही घिचरामा पक्रेर ज्यान मार्न खोज्ने, त आफ्नो ज्यान बचाउन सन्तोष सरको गल्ती छ र?
काते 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 ओते लए गेलै।
सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 2 मा गैराती बाख्रा चोर्न गएको बेला एकजनाको हत्या भएको छ। बाख्रा चोर्न गएको क्रममा बाख्रा चोर्दा चोर्दै स्थानीयले हेरिसकेपछि त्यसलाई प्रतिवाद गर्न ओर्लिएको थियो स्थानीय। तर बाख्रा चोर्दा चोर्दै पक्राउ परेका चोरलाई भने प्रहार गर्न खोज्दाखेरि चोरले नै उल्टै बाख्रा धनीलाई आक्रमण गर्न खोजेपछि प्रतिरक्षामा बाख्रा किसानले आक्रमण गर्दाखेरि चोरको मृत्यु भएको छ।
कुमारी थापा, घर यहीँ शिवनगर 2, 150 मिटर।
तपाईँको घर चाहिँ कहाँ हो? शिवनगर 2। अनि यो घटना कसरी घटेको तपाईँले केही जानकारी छ कि छैन?
घटना त अब 1 बजे राति ती चोर आयो अनि बाख्रा लिएर जाँदाखेरि अब यहाँ जुन खसीको धनी चाहिँ लखेट्दै जानुभयो, बुढाबुढी लखेट्दै जाँदाखेरि चोर पनि भेटियो।
खसी धनीलाई किन लगो त प्रहरीले?
अब किन लगो, दुईजना लडाइँ गरे, अब चोरले घिचरामा पक्रियो, बुढी त घरमै बच्चा सम्हाल्यो, जुन खसीको धनी होइन महिला, अब उता पुरुषलाई चाहिँ अब पक्रेर घिचरामा चोरले उ गर्नु खोज्दा अब जे हातमा आयो त्यसैले चाहिँ हिर्काएर आफ्नो घाँटीको हात छुटाउनु भयो। अब उहाँले मडारी मडारी उहाँ पक्रेको थियो होइन घाँटी। अब जसले पनि तपाईँहरू होस् हामीहरू होस् त ज्यान त बचाउनु पर्यो नि।
बचाउनु पर्छ।
अनि ज्यान आफ्नो बचाउनका लागि उहाँले हातमा हान्नुभएको होइन, हातमा हानेपछि मात्रै छुट्यो त्यो, छुटेपछि अब दबाई पानी गर्न त लगेको थियो, अब मर्यो होइन। अब चोरलाई मार्नै पर्छ भन्छु सर म त।
हात
धारणा हाम्रो बहुत छ, सन्तोष सर र हाम्रो छिमेकी हो, सन्तोष सरको कुनै गल्ती छैन। खसी चोर्न उही 1 बजे आउने, उही घिचरामा पक्रेर ज्यान मार्न खोज्ने, त आफ्नो ज्यान बचाउन सन्तोष सरको गल्ती छ र? मेरो ठाउँमा अथवा पुलिस प्रशासनको ठाउँमा उहाँ दोषी हुँदै हुनुहुन्न।
यो
कसरी तपाईँहरूको घरमा पत्रकार होस् प्रशासन होस् उहाँहरूको घरमा नि एक दिन चोर घुस्छ, घुस्दाखेरि त आफ्नो ज्यान त तपाईँ हामीले बचाउनु पर्यो नि, बचाउनु पर्यो नि त।
जोगाउनु पर्छ, जोगाउनु पर्छ।
के गल्ती भयो सन्तोषको होइन? सन्तोषको त कुनै गल्ती नै देखिन कानुनमा गए पनि होइन। अनि अब त्यही कारणले गर्दा सन्तोष सर जसरी निक्लिनुपर्छ त्यहाँ पुलिस प्रशासनबाट, नत्र हामी सबै गाउँघर सबै गएर हामी आन्दोलन नै गर्नेवाला छौँ होइन। हामी किनभने तपाईँ हामी सबैले राम्रोकै पक्ष लिनुपर्छ होइन। त्यो त चोर्न आयो लालपुरबाट, अनि त्यो हाम्रो सम्पत्ति पनि चोर्ने, ज्यान पनि मार्ने। छोड्दैन भने हामी नछोड्ने नि त सर, हामी छोड्दैन नछोड्ने। आज यो सन्तोषको घरमा पर्यो, भोलि मेरोमा पर्छ, पर्सि हजुरकोमा पर्छ, अनि छिमेकी छिमेकीले छोडिदिएपछि त त्यसको माने हुन्छ नि त। सबै त भोलिदेखि देशै सकिन्छ नि।
फुलावती चौधरी। हमे सुतल रही, हमे दुओ गोरा दुओ प्राणी सुतल रही, हमर बगल में बच्चा सुतल रहे, हमर बेटा। त बकरी बोले के आवाज एलै, बकरी बोले के आवाज एलै ने।
राति कति बजे समयमा?
1 बजे।
1 बजे।
हाँ, बकरी बोले के आवाज एलै त हमरा नींद टूटि गेल। नींद टूटि गेल त हमे सरके कहै छी चोर आयल छौ कि कथी, चोर आयल छौ? तऽ सर कथी कहै छै, अनके ताकै छै, कहै छै ताला लागले छौ। हमरा कहै छै ताला लागले छौ। हम कहै छी नहि, ताबो उठ तऽ। सर उठलै, सर उठलै, निकललै तऽ निकललै गेलै ओते, तऽ देखै छै बकरी आ खसीके ओतेसँ मल लए गेल रहै। तऽ हमहूँ गेली पाछा पाछा, हम पाछा पाछा गेली तऽ हम खसी बकरीके आनि लेली आ सर चोरके खेदारने खेदारने चलि गेलै।
ऊ कति बजेको?
सरके ने मारै लिए एलै चोरके, ओ पकड़ेलै चोर ने झखरामे घोसरेलै तऽ हमर श्रीमान नहि हाथ काटतै, घाँटी पकड़े लेलै हमर श्रीमानके।
ई घाटी ओ नहि रहै।
अनि यो राति 1 बजेको घटना हो।
हजुर।
प्रहरी कति बजे आइपुगेको थियो?
प्रहरी त क्या बजे एलो प्रहरी?
आब तऽ क्या बजे एलो नहि एलो।
तपाईँको श्रीमानलाई चाहिँ अहिले कहाँ राखेको छ?
उता पकलीमे।
पकलीको इलाका प्रहरीमा?
हजुर।
ए हुन्छ।
यो घटना अलि शङ्कास्पद रहेको स्थानीयहरूले दावी गरेका छन्। बाख्रा चोरेर लाने र उसले काटेर खाने योजना बनाएको थियो र त्यो काटेर खाने योजना भने चकनाचुर भएको छ। र आफूले जुन खुकुरी लिएर त्यो खसीलाई काट्ने योजना बनाएको थियो त्यो खुकुरीले भने उसकै हात काटियो र हात काट्दाखेरि अत्याधिक रक्तस्राव हुँदाखेरि ज्यान गएको अवस्था रहेको छ। र स्थानीयहरूले दिएको जानकारी अनुसार ती चोर राकेश चौधरी भन्नेले चाहिँ पटक पटक विभिन्नको मोटर चोर्ने, पशु बाख्रा चोर्ने क्रम जारी रहेको थियो, तर पछिल्लो समय गए राति स्थानीय सन्तोष चौधरीको घरमा चोरी गर्न आउँदाखेरि यो घटना भएको हो। र घटना भइसकेपछि जानेरै मार्ने त योजना थिएन, तथापि अत्याधिक रक्तस्राव कारणले गर्दा राकेशको ज्यान गएको छ। र राकेशको ज्यान जानुमा सन्तोषको मात्र होइन, चोरको मात्र पनि होइन, त्यहाँ प्रहरीले जब उद्धार गरेर ल्यायो त्यसलाई समयमै उपचार गराएको भए ज्यान जोगिन सक्थ्यो भनेर स्थानीयहरू बताएका छन्। उहाँहरूको कुरा जस्ता त्यस्तै हामीले राखेका छौँ। र प्रहरीले यो घटनामा दोषी भनिएको र खुखरी प्रहार गरेर मारेको भनेर सन्तोष चौधरीलाई गिरफ्तार गरेको छ भने शवको पोस्टमार्टम भइराखेको जानकारी प्राप्त भएको छ। र यो घटनाको सूक्ष्म अनुसन्धान भएर दोषीलाई कारवाही हुने र यसको विषयमा छिनोफानो समेत हुने जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक दिनेश अधिकारीले जानकारी दिनुभएको छ।